क्रमको आज भिडभाड देखाएर जुन प्रचार गरिरहेछ, उहाँको आफ्नो स्ट्राटेजी हो। आज अजय एडवर्ड्सज्यूको पनि आज हामी स्ट्राटेजीहरू हामी देख्छौँ, सोसियल मिडियाले तीव्र गतिले उहाँले अगाडि बढाइरहेको देख्छौँ। भोइस भन्दा पनि ज्यादा आज बजारमा भोइसको सट्टामा एउटा नोइज, आवाज, हल्ला ज्यादा भएको हामीले अनुभव गरिरहेका छौँ। यो हल्ला विगतमा पनि हामीले देखेको, यो हल्लाले पहाडको तराईको देशको समस्याको समाधान हुने छैन पनि। ट्रेन्ड छ एउटा पार्टीको एकअर्कालाई आरोप गर्ने। म पनि राजनीतिक दललाई आज यहाँ आएर के अरे आरोप लगाउनु या प्रत्यारोप लगाउनु यो मेरो आफ्नो संस्कारले दिएको छैन। तर यति उहाँलाई प्रश्न छ नि, उहाँलाई प्रश्न छ, आज जुन विकासको मोडलमा आज काम गर्छु भन्ने वर्तमान आज भागो प्रमुख आज दाजुभाइहरूलाई मैले हिजो पनि भन्दाखेरि धेरै प्रेस वार्तामा पनि दल देख्छु जसले त्यो जितेको चौकी जोगाएर राख्न चाहन्छ। एउटा दललाई देख्छु कि त्यो जिते चौकी पुग्नुको लागि दुनियाँभरको तन्त्रहरू लगाएर कसरी हुन्छ अनित थापाको सत्ता चाहिँ हटाउँ र हामी त्यहाँ गएर त्यो जग्गामा बसौँ भन्ने यो दुईजनाको जुन होडबाजी देखिरहेको छौँ।
सर्वप्रथम त यहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। यो अहिले अब पहाडमा हेरौँ भने चौतर्फी नै अब प्रचार प्रसारलाई लिएर पश्चिम बङ्गाल विधानसभा 2036 को चुनावलाई लिएर जुन प्रचार प्रसार चलिरहेको छ, यसमा अब तपाईँहरूको पनि अलिकति तीव्र रूपमा नै अहिले अगाडि बढिरहेको छ। र अब यसपालिको चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यसपालिको चुनावमा तपाईँ घर दैलो अभियान जानुभयो, चुनाव प्रचार प्रसार गर्दै हुनुहुन्छ, यसपालिको जनसम्पर्क अभियानमा कसरी हेर्दै हुनुहुन्छ?
अब आजको दिनसम्म जति जग्गा पनि म गइरहेको छु है, र गएको जग्गामा त्यो उत्साह, त्यो जोस देखि नै रहेको छु। तर पनि त्यो साधारण जनमानसकोमा, त्यो आम जनताकोमा त्यो एउटा कहीँ न कहीँ त्यो विगत 2017 सालदेखिको एउटा जुन प्रशासन लगाएर दबाउने चेष्टा भएको त्यो आवाजलाई, त्यो आवाज दबिएको आवाज अझै पनि खुलेर आउनु नसकेको स्थितिहरू म धेरै जग्गा पाउन सक्छु। र विगतमा जसरी भारतीय जनता पार्टीलाई आजको दिनसम्म चाहे त्यो लोकसभाको चुनाव होस्, चाहे त्यो विधानसभाको चुनाव होस्, भारतीय जनता पार्टीको पक्षमा आज पहाडले जहिले पनि मत खसालेको छ। यसपालि पनि अवश्यै ती मतहरू भारतीय जनता पार्टीलाई नै खसाउने त्यो जुन विश्वास आज म प्रार्थीलाई स्वयं आज घर घर जाँदा आज पाइरहेको छु। त्यति हो, फरक यति छ कि एउटा लामो सङ्घर्षमा एउटा कहीँ न कहीँ जनमानसकोमा अब मेन मुद्दाहरूको मागहरू चाहिँ आजको दिनसम्म भएको छैन भनेको एउटा रुष्टपना मैले देखिरहेको छु। तथापि आज विकल्पको तौरमा अरू कुनै राजनीतिक दल नभएकोले गर्दा सरकारमा र यसपालि जुन परिवर्तनको लहर छ त्यो परिवर्तन दार्जिलिङमा मात्र होइन, एउटा सम्पूर्ण बङ्गालमा नै यो 15 सालको लामो त्यो जुन एउटा दमन नीतिको एउटा शासन छ टिएमसी सरकारको, बङ्गालमा नै एउटा जुन परिवर्तन हुने लहर जो छ त्यो लहरमा अवश्य दार्जिलिङका जनताले, पहाड तराईको जनताले त्यो पक्षमा नै भोट खसाल्छ भन्ने त्यति विश्वास छ।
अहिले हेर्नु भने पहाडमा नि जुन चुनावी प्रचार प्रसारलाई हेरौँ या घर दैलो अभियानमा विशेष चाहिँ अहिले अब सडकमै ओर्लिएर अहिले जन प्रदर्शनको कुराहरू देखिरहन्छ, त्यो छर्लङ्ग देखिरहेको छ। यसले शक्ति प्रदर्शनको कुरा गरेको मैले, शक्ति प्रदर्शनले कतिको यसलाई, यो चुनावलाई असर पर्छ, प्रभाव पर्छ पर्दैन, यो के लाग्छ तपाईँलाई?
होइन, सबै आफ्नो राजनीतिक दलले चुनावी प्रचारमा आफ्नो प्रार्थी उम्मेदवारलाई अगाडि ल्याएर प्रचार गर्ने तरिका, तौर तरिका आफ्नो आफ्नो हुन्छ। अब आज सत्तामा भएको भागोक्रमको आज भिडभाड देखाएर जुन प्रचार गरिरहेछ, उहाँको आफ्नो स्ट्राटेजी हो। आज अजय एडवर्ड्सज्यूको पनि आज हामी स्ट्राटेजीहरू हामी देख्छौँ, सोसियल मिडियाले तीव्र गतिले उहाँले अगाडि बढाइरहेको देख्छौँ। हामी भारतीय जनता पार्टीको समस्त आज जति क्षेत्रीय गोर्खा जनमुक्ति मोर्चा होस्, गोरा मोमो होस्, रामाको होस्, हाम्रो आफ्नो हिसाबले हामी घर दैलो अभियानहरू गरिरहेका छौँ। हामी जनतालाई यति भन्न चाहन्छौँ, हामी जनमानसको, साधारण जनताको यसपालिको बङ्गालको विधानसभामा भोइस हुन चाहन्छौँ है, र त्यो भोइस, त्यो आवाज दरिलो प्रकारले हामी आफ्नो कुराहरू राख्न चाहन्छौँ। यहाँ भोइस भन्दा पनि ज्यादा आज बजारमा भोइसको सट्टामा एउटा नोइज, आवाज, हल्ला ज्यादा भएको हामीले अनुभव गरिरहेका छौँ। यो हल्ला विगतमा पनि हामीले देखेको, यो हल्लाले पहाडको तराईको देशको समस्याको समाधान हुने छैन पनि। र हल्ला भन्दा पनि ज्यादा चाहिँ एउटा दरिलो आवाज भएर हामी जनमानसको लागि त्यो एउटा विधानसभामा आउने दिनमा त्यो अवश्य पहाड तराई देशको जुन समस्याको समाधानको निम्ति चाहिँ एउटा आफ्नो कुरोहरू राख्छौँ भन्ने विश्वास राखेको छु।
अब तपाईँ गोर्खा जनमुक्ति मोर्चा युवा अध्यक्ष हुनुहुन्छ, तपाईँ गोर्खा जनमुक्ति युवा मोर्चाको अध्यक्ष रहँदा चाहिँ अब भाजपाको टिकटबाट अहिले उम्मेदवार, साझा उम्मेदवार, अब गठबन्धन तपाईँहरू रहेको साझा उम्मेदवारमा तपाईँ जानुभयो। अब यहाँनिर अन्य यहाँनिर विपक्षी राजनीतिक दलहरूले चाहिँ कसरी हेरिरहेको भने भाजपाले चाहिँ गोर्खा जातिको लागि चाहिँ कुनै काम गर्नु सक्दैन, तुरन्त निर्णय लिनु सक्दैन भन्ने र अहिलेसम्म गोर्खा जातिको लागि भाजपाले केही गरेन भन्ने अब आरोपहरू, त्यस्तो आरोपहरू लाग्दै गर्दाखेरि अब तपाईँ एउटा उम्मेदवारको रूपमा तपाईँ घर दैलो अभियान जाँदाखेरि यसले कतिको प्रभाव असर पर्छ र कहाँसम्म चाहिँ यो यसलाई सत्य लिन सकिन्छ कि?
यो एउटा आरोप हो, यो आरोप प्रति आरोप एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गर्छन् नै, र यो आरोप प्रति आरोपको जुन ट्रेन्ड छ एउटा पार्टीको एकअर्कालाई आरोप गर्ने, म पनि राजनीतिक दललाई आज यहाँ आएर के अरे आरोप लगाउने या प्रत्यारोप लगाउने यो मेरो आफ्नो संस्कारले दिएको छैन। तर यति उहाँलाई प्रश्न छ नि, उहाँलाई प्रश्न छ आज जुन विकासको मोडलमा आज काम गर्छु भन्ने वर्तमान आज भागो प्रमुख आज दाजुभाइहरूलाई मैले हिजो पनि भन्दाखेरि धेरै प्रेस वार्तामा भनेको छु, ठिकै छ नि त, विकास हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। कोही पनि यस्तो व्यक्ति छैन पहाडमा जसले विकास चाहँदैन भने, तर कस्तो प्रकारको विकास भन्ने त प्रश्न छ नि त, त्यो प्रश्न रहिबस्छ। आज उहाँले एउटा बाटो बनाउनु, एउटा कम्युनिटी हल बनाउनु, त्यो भत्केको झोडालाई एउटा बनाउनु, एउटा वाल बनाउनु मात्र विकासमा सीमित भएको जस्तो आज भागो प्रमुख हामीले नेतृत्वहरूलाई देख्छौँ। तर एउटा सर्वाङ्ग एउटा विकास हुनुपर्ने है, जुन विकासमा आज उहाँले क्षेत्रीय पार्टीको कुराहरू राख्नुहुन्छ, क्षेत्रीय पार्टीको पार्टी बाँच्नुपर्छ भन्ने कुरोलाई त्यसलाई म समर्थन अवश्य गर्छु, किन गर्दैन, एउटा क्षेत्रीय पार्टी बाँच्नु। तर क्षेत्रीय पार्टी मात्रै बचाउनको लागि एउटा सङ्घर्ष हो कि त्यो क्षेत्रीय मुद्दाहरू उहाँसँग आज त्यो क्षेत्रीय मुद्दाहरू नभएको चाहिँ कहीँ न कहीँ जनमानसमा त्यो आभास हुन्छ। आज पार्टी बचाउनको लागि र जिटिएमा आज बङ्गाल सरकारमा भएको टिएमसी सरकारको अगाडि प्यारो हुनुको लागि, ताकि भोलि 2027 को इलेक्सनमा उहाँहरूले एउटा बङ्गाल सरकारको एउटा आशीर्वाद, एउटा ब्लेसिङ पाउँ र ताकि जिटिएको चौकीमा हामीले आफ्नो यो सत्तालाई यथावत राख्न सकौँ भन्ने एउटा प्रयास देखिरहेको छौँ। भोलि टिएमसी सरकार भोलि यो पहाडमा नरहेको खण्डमा भाजपाले अवश्य हामी विश्वास लागिरहेको छ कि 150वटा भन्दा बढी सिटमा उहाँले एउटा दखल गरेर सरकार बनाउँछ भन्ने हामीलाई त्यो आधार भइरहेको छ, आभास भइरहेको छ। र एउटा दल देख्छौँ जसले त्यो जिटिएको चौकी जोगाएर राख्न चाहन्छ, एउटा दललाई देख्छु कि त्यो जिटिए चौकी पुग्नुको लागि दुनियाँभरको तन्त्रहरू लगाएर कसरी हुन्छ अनित थापाको सत्ता चाहिँ हटाउँ र हामी त्यहाँ गएर त्यो जग्गामा बसौँ भन्ने यो दुईजनाको जुन होडबाजी देखिरहेको छौँ, यो होडबाजीको हामी एउटा बेग्लै त्यो लालकोठीको चौकीमा आज एउटा यस्तो एडमिनिस्ट्रेटिभ बडी छ जसलाई हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्छौँ। चाहे त्यहाँ भोलि अनित थापा दाजु नै बसोस्, चाहे भोलि त्यहाँ अजय दाजु नै बसोस्, जो नै बसे पनि त्यो व्यवस्थाले चाहिँ यो पहाडको सर्वाङ्ग विकास हुन्छ जस्तो हामीलाई लाग्छ। यो पहाडको एउटा विकासै मात्रै गर्नु हो भने नि यो जिटिए एक्ट एन्ड अग्रिमेन्ट एउटा फेल्ड एउटा अटोनोमी हो। र यसमा जुन केन्द्र सरकारसँग एउटा चर्चा डायलगहरू भइरहेको छ, एउटा इन्टरलोक्युटर अपोइन्ट भइरहेको छ, त्यो अपोइन्ट भएको आधारमा यो पहाड तराई डुवर्सदेखि जहिले पनि डुवर्सको भूभागलाई हामीले जहिले पनि चाहे त्यो बिजिएचसीमा होस् चाहे त्यो जिटिएमा होस्, यो चिजलाई हामीले डुवर्सको भूभागलाई हामीले राख्न सकेको छौँ। तर योपालि एउटा ग्रेटर इन्ट्रेस्टको लागि, ग्रेटर अटोनोमीको लागि यो पहाड तराई डुवर्सलाई लिएर एउटा अटोनोमी जुन एउटा आज त्रिपक्षीय वार्ताहरू भएको छ, यो वार्तामा आउने दिनमा चाहिँ 2027 को जिटिए इलेक्सनभन्दा अगाडि यो व्यवस्थालाई ठिक गरेको बादमा, त्यसको बादमा फेरि त्यो सत्तामा को जानुपर्ने को पुग्नुपर्ने यो पनि नेतृत्वको हातमा हुने, यो आम जनताले तय गर्छ कि त्यस जग्गामा कुन नेतृत्वलाई राख्नु नराख्नु भन्ने। तर यो जुन होडबाजी आज जिटिएको लागि आज विधानसभालाई आधार बनाएर आज होडबाजी देखिरहेको छु, त्यो होडबाजीको चाहिँ हामी बेग्लै एउटा छौँ।
पहाडमा हेरौँ भने भाजपाको बीजारोपण चाहिँ गोर्खा जनमुक्ति मोर्चाले नै सुरु गर्यो। अब पहाडमा बीजारोपण गोर्खा जनमुक्ति मोर्चाले गरिसकेपछि धेरैचोटि यहाँबाट भाजपाको उम्मेदवारहरू विजयी बनाउनुमा गोर्खा जनमुक्ति मोर्चाको ठुलो हात रहेको र यसपालिको अब भाजपाको टिकटबाट अब तपाईँ उम्मेदवार गइरहेको छ, तपाईँ अब गोर्खा जनमुक्ति मोर्चाबाट हुनुहुन्छ। पछिल्लो समयमा भाजपालाई बीजारोपण गर्ने तपाईँहरू हुनुहुन्थ्यो र अब यसपालि के लाग्छ, यो भाजपाको जुन उम्मेदवार तपाईँ गइराख्दाखेरि यसपालि जितको कतिको आशा गर्न सकिन्छ यसपालि चाहिँ? यसपालि किनभने त्रिकोणे यहाँनिर राजनीतिक अलिकति होडबाजी देखिन्छ।
अहिले त्रिकोणीय लडाइँ छ। मैले सबै इन्टरभ्यूमा भनिरहेको छु, त्यो एउटा साधारण एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि त्यति नै महत्त्व रहन्छ र कसैलाई या ठुलो सानो कसैलाई निचा देखाउने यो प्रतिस्पर्धा होइन, तर एउटा मेजर पोलिटिकल पार्टिजमा आज भागोपमा देखिन्छ, आज आइजिजेएफ देखिन्छ र घटक दलको सहयोगमा आज भारतीय जनता पार्टीको म स्वयं एउटा उम्मेदवारको तौरमा यो त्रिकोणीय फाइट त्यसै कारण भनिरहेछ। र लडाइँ छ, आज एउटा कम्पिटिसन कसैले जित्छ कसैले हार्छ, तर जनता एउटा जसले भोट खसालेर कसलाई जिताउनु पर्ने भनेर उहाँले एउटा माइन्डसेट तयारी बनाइसक्नु भएको छ। किनभने 2009मा जब प्रथमचोटि गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा जसवन्त सिंहले प्रथमचोटि 2009मा जब बङ्गालमा नै एउटा कुनै नगरपालिकाको काउन्सिलर थिएन, जब एउटा पञ्चायतको सदस्य थिएन, त्यस्ता हामीले एउटा लोकसभाको सांसद 42वटा सिटमध्येमा एउटा प्रथमचोटि एउटा हामीले जसवन्त सिंहले एउटा सिट जिताएर पठाएको थियौँ। र त्यति बेला रोपेको त्यो बीज आज लगभग 2026मा आएर सर्व बङ्गालमा नै, आज बङ्गालमा नै 294वटा सिट मध्येमा 150वटा भन्दा बढी विधायकहरूले जितेर अब यो सरकार नै परिवर्तन हुन्छ भन्ने हामी एउटा जुन माहौल देखेको छौँ। र यो सङ्घर्ष लामो भयो। हाम्रो यो सङ्घर्षमा हाम्रो मुद्दाहरू लुकेको थियो, हामी धेरै इस्युहरू लुकेको थियो। र अब जब हामीले 2009मा रोपेको बीजको अब सर्व बङ्गालमा नै परिवर्तनको लहर हुँदाखेरि दार्जिलिङको जनताले कहिले पनि यो गलत काम गर्दैन कि आज बङ्गालमा परिवर्तन हुँदाखेरि जुन जग्गाले एउटा बीज रोपेको थियो त्यो चिजले अवश्य योपालिको 294वटा सिटमध्येमा यो पहाड तराई डुवर्सको सिटलाई जिताएर नै यो बङ्गालको परिवर्तन जुन चलिरहेछ सरकारमा त्यसको आफ्नो सहभागिता अवश्य जनाउँछ आम जनताले यति चाहेको छु।
यहाँनिर नि अब विभिन्न राजनीतिक दलहरू पनि अहिले चुनाव प्रचार प्रसारमा गइरहेको छ, भर्खर अहिले अभियानमा लागि परिरहेको छ। विभिन्न राजनीतिक दलहरूले पनि भनिरहेछ, अहिले तपाईँहरूको पनि कहीँ कतै त्यही देखिन्छ, silence majority, silence majority, silence majority, यही प्रसङ्गमा बयानहरू दिँदै गएको देखिन्छ। यो साइलेन्स मेजोरिटीलाई चाहिँ कसरी हेर्नु भएको छ? यसपालिको साइलेन्स मेजोरिटी कसको पल्ला भारीमा चाहिँ उहाँहरूको यो मतदान जान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, साइलेन्ट मेजोरिटी भनेको चाहिँ एउटा आम जनताहरू हो जसलाई एउटा पोलिटिकल पार्टीको एउटा कार्यकर्ता होइन, एउटा क्याडर भएर काम नगर्ने व्यक्तिहरू हो, जसले आज घरमा आफ्नै परिवारहरूसँग बसेर यो क्षेत्रलाई माया गरे तापनि यो क्षेत्र कुन दिशातिर जानुपर्छ भनेर ती व्यक्तिहरू एउटा शिक्षित जमातहरू छ। त्यसमा आम यहाँको जनताहरू जसले 2017 सालको यताको बादको राजनीतिलाई एकदम गहिरोसँग चिन्तन बनाएर उहाँहरूले खुलेर केही भन्नु नसके तापनि उहाँले अध्ययन गरेर कुन चाहिँ हाम्रो भोटर्सलाई या पार्टीलाई हामीले जिताएर पठायौँ भने चाहिँ देश हितको निम्ति, यो क्षेत्र पहाडको निम्ति उहाँले भोट खसालेपछि आफ्नो कन्ट्रिब्युसन है भोटिङको सहारा हामीले दिनु सक्छौँ भन्ने त्यो आम जनताहरू एउटा साइलेन्ट भोटर्सहरू हो। र त्यो साइलेन्ट भोटर्स मध्येमा म आज पनि के पाउँछु भने 2017को आन्दोलनले धेरैजना यस्तो जनमानसहरू छ जसलाई हाम्रै दाजुभाइले प्रशासन लगायत आवाजलाई दबाउने चेष्टा भएको हो। त्यो आवाज अझै खुलेर आज निडर प्रकारले अगाडि आउनु सकेको छैन, ती साइलेन्ट मेजोरिटीहरू छ। आज यस्तो साइलेन्ट मेजोरिटीहरू छ जो जिटिएको कर्मचारीहरू छ, आशाकर्मीहरू छ, आइसिडिएसको कर्मचारीहरू छ। उहाँलाई थाहा छ कि आज जिटिएमा भएको सत्तारूढ पार्टीले कस्तो प्रकारको शासन चलाइरहेछ भन्ने ती व्यक्तिहरू छ। यस्तो धेरैजना स्टुडेन्ट्सहरू छ जसले आफ्नो पढ्नको निम्ति आज आफ्नै कलेजेसहरूमा भर्ना गर्नुको निम्ति अन्य समुदायको स्टुडेन्ट्सहरूसँग कम्पिटिसन गरेर आफ्नै क्षेत्रमा कलेजेसहरू नपाइरहेको, कलेज नपाएकोले गर्दाखेरि आज बाहिर बाहिर पलायन गरेर पढ्नुकै निम्ति बाहिर जानु परिरहेको स्थितिहरू छ। यस्तो धेरै पलायन भएको युवाहरू छ जसले आफ्नै क्षेत्रमा काम गर्नु नसकेको। यदि यहाँनिर राम्रो एउटा इन्फ्रास्ट्रक्चर भए, आज यो मिनी डेभलपमेन्ट काउन्सिल जुन जिटिए छ, जिटिएले एउटा राम्रो व्यवस्था बनाइदिएको भए सहित आफ्नै घरको खाना खाएर आफ्नो दुई चार पैसा यहीँ जागिर गर्छु भनेर स्वर बनाएको त्यो पलायन व्यक्तिहरू छ। र एउटा यो साइलेन्ट मेजोरिटी कुनै एउटा दलको हुँदैन र एउटा साइलेन्ट मेजोरिटीलाई यति याद छ कि खुलेर आउनु नसके तापनि, किनभने भोलि गभर्नेन्समा भोलि यदि भारतीय जनता पार्टीले हामीले दखल गर्छौँ, सरकार बनाउँछ भनेर त हामी कहीँ न कहीँ त्यो विश्वास त्यो हामी निश्चित छौँ कि हामी भारतीय जनता पार्टीले योपालि सरकार गठन गर्छ भनेर। तर यदि भारतीय जनता पार्टीले सरकार गठन गरेन भने यो जतिजना पनि क्षेत्रीय पार्टीमा भएका नेतृत्वहरूले प्रशासन लगाएर जसरी विगतको दिनमा यहाँको आवाज दबाउने कोसिस भइरहेको छ, फेरि पनि भिक्टिमाइज गर्ने, फेरि पनि पुरानो कुरोहरू, पुरानो केसहरू, मुद्दालाई खोलेर ती व्यक्तिहरूलाई केसहरू लगाएर कोर्ट कचेरी धाउनु पर्ने स्थिति बनाउने, यो चिजहरूले डरको माहौल चाहिँ कहीँ न कहीँ आजको दिनसम्म यत्रो 9-10 सालमा पनि त्यो डरको माहौल चाहिँ अब आम जनताकोमा रहेछ र खुलेर आउनु नसके तापनि उहाँहरूको जुन एउटा सरकारले, भारत सरकारले दिएको जुन त्यो एउटा भोटिङ राइट छ, त्यो अधिकार छ, त्यो चाहिँ 23 तारिकको दिन उहाँले अवश्य भारतीय जनता पार्टीको पक्षमा फेरि पनि जसरी आजको दिनसम्म भारतीय जनता पार्टीलाई जिताएर उहाँले पठाउनु भएको छ, उहाँले निश्चय नै त्यस दिन भारतीय जनता पार्टीको पक्षमा दार्जिलिङ पहाड तराई डुवर्समा एउटा बदलाव, साथै पुरै बङ्गालमा पनि एउटा बदलावको जुन माहौल छ, त्यो माहौललाई मध्यनजर राखेर उहाँले आफ्नो मत पछार्नुहुन्छ भन्ने हामी यति चाहिँ विश्वास गर्छौँ।
प्रचार प्रसारमा अहिले तपाईँहरूले खुलेर प्रचार प्रसार गर्नु पाइरहेको छैन भन्ने यहाँनिर आरोप गर्नुहुन्छ, के कारण लाग्छ तपाईँलाई?
होइन, प्रचार प्रसारमा खुलेर भन्दा पनि अब हामी एउटा बीजेपीको उम्मेदवार भएपछि हामीसँग धेरै क्षेत्रीय अरू अन्य जस्तो गोर्खा जनमुक्ति मोर्चा भयो, गोरा मोमो, तामाङ, दावा पार्टीको एउटा गोरा मोमो पार्टी हो, समग्र पार्टी भएर एउटा अलायन्स भएपछि एउटा ल्याक अफ कोअर्डिनेसन चाहिँ कहीँ न कहीँ हुनै जान्छ, किनभने एउटा सिङ्गो पार्टी हो भने। र आज हामीले प्रशासनलाई हामीले जब पनि हामीले यो धेरै पार्टीहरू भएकोले गर्दा हामीले कुनै ठाउँमा हामीले पर्मिसन माग्दाखेरि एउटा बकाइदा यो सुविधा एपमा हामीले अप्लाई गर्छौँ। अप्लाई गर्दाखेरि अब धेरै पार्टीको धेरै प्रोग्राम भएकोले कोही बेला तिनटै पार्टीको एउटा ठाउँमा भएकोले गर्दाखेरि त्यो पर्मिसन दिन्छ, पर्मिसन एउटा पार्टीलाई मात्रै दिन्छ, किनभने त्यो पार्टीमा दुई तिनवटा पोलिटिकल पार्टीले एउटै जग्गामा यदि कार्यक्रम गरेको खण्डमा कोही अशान्ति हुन जान सक्छ, कार्यकर्ताको माझमा झडप हुनसक्छ भनेर यसमा चाहिँ कहीँ न कहीँ हामीले दुविधा देखिरहेको छौँ। र हामी सोचेको जस्तै भोलि म यो ठाउँमा गएर आज काम गर्नु या प्रचार गर्नु चाहन्छु भन्दाखेरि 48 घन्टा अगाडि नै हामीले जब यो एप्लिकेसनहरू भर्ना गर्छौँ, त्यस्तै प्रकारको अन्य पार्टीले त्यो ठाउँमा हालेकोले गर्दाखेरि पाउनुपर्ने त्यो एउटा पार्टीले मात्रै एउटा जग्गा पाएकोले गर्दाखेरि धेरैवटा जग्गा हामीले छुट्नु गइरहेछ र यस्तो विभिन्न समस्याहरू देखिरहेछौँ। यसलाई म पनि राजनीतिकरण गर्न चाहन्न, तर जहाँ जहाँ पनि हामी आज हालै प्रचारको निम्ति गइरहेछौँ त्यहाँ मानिसकोमा आज यसपालि बङ्गालमा मात्रै होइन, यो पहाड तराई देशको एउटा बदलावको चाहनाले भारी मतले भारतीय जनता पार्टीलाई फेरि पनि एकपल्ट दार्जिलिङको जनताले चाहिँ भोट हाल्छ भन्ने हामी यति निश्चित।
तपाईँले भन्दै हुनुहुन्थ्यो अब धेरैवटा ठाउँहरू तपाईँहरूले पर्मिसन चाहँदा चाहँदै पनि इच्छा गरेर तपाईँहरू घर दैलो अभियानमा पुग्नु चाहँदा चाहँदै पनि तपाईँहरूले पर्मिसनहरू नपाएको है, के लाग्दैन त्यो छुटेको उयसमा अलिकति मन दुःख त्यस्तो खालको समस्याहरू भोलि दिनमा झेल्नु पर्ने?
होइन, विधानसभा क्षेत्र यो ठुलो क्षेत्र हो। अब 19 तारिक जब नाम घोषणा भारतीय जनता पार्टीको अफिसियली मेरो नाम घोषणा भएको छ, 19 तारिकदेखिको यता हामीले सक्दो प्रयास गरेको थियौँ, हामीले जति जग्गा जाने, तर एउटा दार्जिलिङ ठुलो क्षेत्र भएकोले गर्दा प्रायः प्रायः हामीले समष्टिहरू कभर गर्न सक्छौँ। अब रहेको एक दुईवटा समष्टि छ र अब आज भोलि पर्सिमा यो 2-3 दिनमा हामी त्यो समष्टि पनि कभर गर्नेछौँ। र अब धेरैवटा समष्टिभित्र धेरै शाखाहरू हुन्छ, धेरै गाउँहरू हुन्छ, धेरै टी गार्डन एरियाहरू हुन्छ। हामी सबै जग्गा हामी जानु नपाए तापनि समग्र यो एउटा भारतीय जनता पार्टीको क्यान्डिडेट मात्रै होइन, अन्य पार्टीको पनि त्यस्तै प्रकारको समस्या होला, किनभने क्षेत्र ठुलो भएकोले गर्दा प्रत्येक गाउँ प्रत्येक बस्ती हामी जानु सक्दैनौँ। र तथापि हामीले म्याक्सिमम् जति जग्गा जानु सक्छ, जति मान्छेलाई भेट्ने हामीले प्रयास गरिरहेका छौँ, उहाँसँग भेटिरहेका छौँ। र अन्य जतिजनासँग भेट्नु नपाएको गाउँ, पुग्नु नपाएको गाउँ यस्तो ठाउँ छ भने चाहिँ अवश्य 4 तारिकको बादमा अवश्य एउटा जित निश्चित भएपछि नपुगेको ठाउँमा पहिलोचोटि पुगेर उहाँलाई सम्बोधन गरेर उहाँको दुखेसोहरू हामी बुझ्नेछौँ भन्ने विश्वास चाहिँ नपुगेको गाउँहरूलाई आज नै
देशको गृहमन्त्री केही दिन अगाडि दार्जिलिङको लेबुङमा भ्रमणमा उहाँ कतिपय कारणवशले उहाँ आउनु सक्नु भएन। त्यस पश्चात चाहिँ उहाँले पूर्व घोषणा गरे अनुसार चाहिँ 21 यो अप्रेलको दिन चाहिँ सुकुनामा एउटा विराट जनसभा राखिएको छ। गोर्खा जातिले के आशा गर्न सकिन्छ, के लाग्छ तपाईँलाई यसपालि देशको गृहमन्त्रीले के चाहिँ घोषणा गर्छ भन्ने चाहिँ एउटा आशा राख्छ?
आशा भन्दा पनि विश्वास चाहिँ छ, किनभने देशको प्रधानमन्त्री भन्दा पनि हाम्रो जति पनि नेतृत्वहरू छ, यो नेतृत्वले आज देशको गृहमन्त्रीसँग नै वार्ताहरू गरिरहेको छ र देशको गृहमन्त्रीले नजिकसँगले यो पहाड तराई देशको समाधानको निम्ति उहाँले जुन एउटा रोडम्याप बनाउनु भएको यो चिजहरू आज दिल्लीको केन्द्र सरकारमा भइरहेको छ र गृहमन्त्रीको निर्देशमा नै यहाँको पहाड तराई देशको समस्याको समाधान हुनुपर्छ भनेर उहाँको गृह सचिवलाई आज धेरै पल्ट वार्ताहरू भइरहेछ।
उहाँको निर्देशमा नै यो पहाड तराई डुवर्सको लागि एउटा इन्टरलोक्युटर अपोइन्ट भएर यहाँको समस्याको के कसो छ भन्ने रिपोर्टिङहरू भइरहेको छ। र अब देशको गृहमन्त्रीले अवश्य बङ्गालमा भाजपा आएपछि उहाँले जुन एउटा वचन बाचाहरू यो गोर्खा समुदायलाई दिनुभएको छ र अवश्य त्यो दिन हामी सुकुनाको जनसभाबाट उहाँले अझै यसलाई वृत्तान्त रूपमा यो पहाड तराई डुवर्सको समस्याको समाधानको निम्ति एउटा केही थोक भनिदिनुहुन्छ भन्ने चाहिँ यति विश्वास राखेको छौँ र समाधान पनि निम्ति एउटा केही थोक भनिदिनुहुन्छ भन्ने चाहिँ यति विश्वास राखेको छौँ र समाधान पनि विश्वास उहाँले एउटा स्टेटमेन्ट दिनुमा मात्र होइन, उहाँले अवश्य आउने सरकारको बदलाव भएपछि गृहमन्त्रीको नै हातबाट यो पहाड तराई डुवर्सले यो लामो समयमा हामीले देखिएको जुन एउटा समस्याको समाधान छ उहाँले निश्चय नै गरिदिनुहुन्छ भन्ने चाहिँ हामी यति चाहिँ विश्वास राख्छौँ।
एउटा अन्तिम अन्तिम प्रश्न तपाईँलाई, कतिपय राजनीतिक दलहरूले चाहिँ पहाड शान्तिको कुरा गरेछ, शान्ति फर्काइल्याउँ भन्ने एउटा उहाँहरूको बयान छ। कतिपय राजनीतिहरूले हामी परिवर्तनको लहर ल्याउने भन्ने छ। र यसै प्रसङ्गमा केही दिन अगाडि मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवार खरसाङका वन्दना राई माथि एउटा प्राणघातक एउटा हमला प्रहार भयो नि, यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यस्तो प्रकारको काण्डलाई कहिले पनि म व्यक्तिगत तौरमा कहिले पनि समर्थन गर्दिनँ। यस्तो प्रकारको नीच हरकत एउटा कार्यकर्तामा या त्यो एउटा क्यान्डिडेटको माथि एउटा प्राणघातक हमला गर्नु भनेको त्यो निश्चय नै यो पहाडले चाहँदैन। किनभने विगतमा हामी धेरै आन्दोलनहरू देखेर आएको व्यक्तिहरू हो। त्यो आन्दोलनमा हामीले पनि धेरै कुरोहरू आन्दोलन अवधिमा गरेको घटनाहरू छन् र हामी पनि चाहँदैनौँ कि यो पहाड तराई डुवर्समा फेरि पनि अशान्ति होस् भन्ने पनि चाहँदैनौँ। र यस्तो जुन नीति अप्नाएको यदि साँच्ची नै इन्टेन्सनली हो भने चाहिँ यसलाई चाहिँ म व्यक्तिगत तौरमा विरोध गर्न चाहन्छु। तथापि एउटा कार्यकर्तामा कस्तो हुन्छ भने एउटा तल्लो स्तरमा जब एउटा समष्टि शाखा प्रशाखामा एउटा कार्यकर्तामा एउटा नेताप्रतिको एउटा जुन मोह हुन्छ, माया हुन्छ कि उहाँले एउटा बेलुकीको समयमा आफ्नो चिया पानी खाएको समयमा त्यो उत्साहमा, त्यो जोसमा कि आफ्नो नेताको प्यारो हुनु खोज्नु र कस्तो प्रकारले नेताको अगाडि प्यारो हुनुको निम्ति यस्तो प्रकारको नीतिहरू अप्नाउने गर्छ, जुन नीति चाहिँ म सम्पूर्ण जमातलाई भन्छु यस्तो नीति नअप्नाइदिनु। किनभने हामी व्यक्तिगत तौरमा पनि हामी के चाहन्छौँ भने, र म बारम्बार यो भन्छु, हामी गोर्खाहरू हौँ है, गोर्खाहरूले आफ्नो गोर्खा एकताको निम्ति र गोर्खाले देखाउनु पर्ने जुन साहस छ त्यो साहस चाहिँ सरकारको नीति विरुद्ध देखाउनु पर्यो नि है। आज यदि बङ्गाल सरकारले हाम्रो जुन गोर्खाहरूलाई दबाउने चेष्टा भएको छ, हामीले सानो निचा देखाउनु भएको छ भने चाहिँ हाम्रो नेतृत्वमा त्यति दमखम राख्नुपर्छ कि हामी सरकारसँग विरोध गरेर हाम्रो त्यो नीतिको विरोध चाहिँ एउटा सरकारको अगाडि ठुलो आवाज भएर उठ्नुपर्छ हाम्रो नेतृत्वहरू पनि जस्तो लाग्छ। यदि केन्द्रबाट पनि कतिवटा ढिलाइ भएको छ र केन्द्रमा पनि कतिवटा कुरो हाम्रो मुद्दाहरूमा छिनोफानो भएको छ भने र ठुलो आवाज भएर नेतृत्वले त्यो आफ्नो आवाजलाई दरिलोसँग राखेर आफ्नो गोर्खा जातिको हितको निम्ति त्यो आवाज भएर बोलिदिनुपर्छ भन्ने जस्तो लाग्छ। तर यहाँ विगत हामी के देख्छौँ भने एउटा गोर्खाले अर्को गोर्खाले हेपिरहेको देख्दाखेरि चाहिँ अन्य समुदायको अगाडि पनि हामीले गोर्खा पहिचान कस्तो प्रकारको दिएको भन्ने एउटा हामी जस्तो युवाहरूलाई चाहिँ लाग्छ। किन हामीसँग पनि धेरै युवा साथीहरू आज कलकत्तामा होस्, बेङ्गलोरमा होस्, दिल्लीमा होस्, अन्य समुदायको साथीहरूले हामीलाई प्रश्न गर्ने गर्छ, तिमीहरू गोर्खाहरू यस्तो साहसी भएर तर एकजुट नहुनु यो चाहिँ ठुलो विडम्बना हो तिमीहरूको लागि। किनभने यस्तो साहसी संसारले चिन्ने एउटा गोर्खा जाति चाहिँ आफ्नो आफ्नोमै लडेकोले गर्दाखेरि, आफ्नो आफ्नोमै खुट्टा तान्ने एउटा प्रगति भएकोले गर्दाखेरि हामीले जे कुरो आज हासिल गर्नुपर्ने त्यहाँदेखि चाहिँ हामी कहीँ न कहीँ टाढिरहेको छौँ। र म समस्त जनतालाई यति नै भन्छु, यो जात जातमा हामी आफैमा विभाजन भएर तर्कहरू राख्ने या हामी आफैमा विभाजन भएर एकअर्कालाई निचा देखाउने समय होइन। यो गोर्खा जातिले संसारमा नै एउटा पहिचान दिएको छ, एउटा छवि छ हाम्रो कि हामी जब जब पनि एक भएको छौँ केही न केही कुरो हामीले हासिल गरेको छौँ। र यो एउटा गोर्खा जमातलाई एउटा सिन्सियर अपिल हो कि समग्रमा एक भएर भोट आउँछ जान्छ, कुनै पार्टी जित्छ हार्छ यो बेग्लै कुरो, भोट आज आएपछि भोलि अवश्य भोलि अन्य चुनावहरू पनि हुन जान्छ, भोट जित्नु हार्नु त बेग्लै कुरो, तर समग्रमा एक भएर बसेर आफ्नो मेन मुद्दामा फोकस गर्नु चाहिँ ठुलो कुरो र आउने दिनमा अवश्य एक भएर हामीले कुनै पनि सरकारको बिचमा आफ्नो हक र अधिकारको लडाइँमा हामीले आफ्नो मूल मुद्दा चाहिँ बिर्सिनु हुँदैन र मूल मुद्दाको निम्ति चाहिँ हामी एउटा हासिल गर्नुको निम्ति समग्रमा एक हुनुपर्छ र भाइचारा राख्नुपर्छ भन्ने।
यति बेला तपाईँलाई हेर्दै गर्नुहुने जो जति पनि शुभचिन्तकहरू छ र धेरैवटा ठाउँमा तपाईँले जाँदा जाँदै पनि भाजपाको एउटा साझा उम्मेदवारको नाताले तपाईँ त्यहाँनिर पुग्न सक्नु भएन है। धेरैवटा ठाउँमा जहाँ तपाईँ पुग्नु भएन, धेरैले आशा गरेको थियो तपाईँ आउँछ भनेर है, उहाँहरूलाई अन्तमा जाँदा जाँदै चाहिँ के सन्देश दिन चाहनुहुन्छ र के अपिल गर्न चाहनुहुन्छ?
म सिन्सियरली सबै दार्जिलिङमा जतिजना समष्टिमा पर्ने हाम्रो महानुभावहरूलाई म के भन्न चाहन्छु भने एउटा सिन्सियर अपिल हो, रिक्वेस्ट छ। म व्यक्तिगत तौरमा मेरो आफ्नै हिसाबले यदि मैले घर दैलोमा आउनु सक्ने यस्तो माहौल भयो भने म सायद रातिको कुनै पनि समयमा या बिहानको समयमा म तपाईँको घर दैलोमा आउँछु, मेरो एउटा सोच थियो, मेरो विचार थियो। तर म एउटा प्रार्थीको रूपमा एउटा क्यान्डिडेट भएपछि मेरो एउटा औपचारिकता निभाउनु पर्ने हुन्छ। मैले जबसम्म एउटा बकाइदा जब पर्मिसन पाउँदिनँ एउटा कुनै जग्गा भ्रमण गर्ने, त्यति दिनसम्म म त्यो जग्गा जानु सक्दिनँ। र त्यो नभएको खण्डमा आज धेरैजना कार्यकर्ताहरूमा होइन, अब एउटा पार्टी भएपछि उहाँ आउनु सक्नु भएन र मेरो गाउँ अरू अन्य छिमेकी गाउँमा गएर फेरि मेरो गाउँमा आएन भन्ने त्यो जनगुनासो होला। तर समग्रमा म तपाईँलाई त्यही भन्न चाहन्छु कि तपाईँको घर दैलोमा म विभिन्न कारणहरूले विभिन्न पर्मिसनको इस्युहरूले गर्दा म आउनु सकिनँ होला, तर पनि आज तपाईँहरूले जुन माया, त्यो साहस, त्यो जुन जोस तपाईँले मलाई देखाउनु भएको छ, टेलिफोनमै पनि आज तपाईँले मलाई बिहान बेलुका फोन गरेर जुन तपाईँले जोस जाँगर देखाउनु भएको छ, अवश्य मलाई एउटा व्यक्तिगत तौरमा मलाई यति विश्वास छ कि तपाईँले यसपालि भारतीय जनता पार्टीको सिम्बलमा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा, गोरा मोर्चा, गोरा निमो सुमेती मोर्चा, अरू सङ्घ संस्थाहरूले अवश्य भारतीय जनता पार्टीलाई नै यो भने तपाईँले भोट खसालेर जिताउनेछ भन्ने यति विश्वास लागेको छु। कारण यो विधानसभामा यसपालि भारतीय जनता पार्टीको लगभग जित निश्चित देखेकोले गर्दाखेरि यो जुन बङ्गालमै एउटा विधानमै एउटा परिवर्तन देखिरहेका छौँ, यो परिवर्तनमा अवश्य आजको दिनसम्म यो लामो जुन सङ्घर्ष छ, यो सङ्घर्षले यो पहाड तराई डुवर्सको न्यायको निम्ति तपाईँले मत खसाल्नुहुन्छ भन्ने त्यति चाहिँ विश्वास राखेको छु। र जति एउटा गाउँमा म आज गएँ, उहाँहरूसँग सम्पर्क गरेँ, उहाँहरूसँग दुखेसो उहाँहरूसँग बाँच्न मैले मौका पाएँ, उहाँहरूलाई भन्दा पनि ज्यादा आज जुन जुन गाउँमा आज उहाँले अपेक्षा गर्नुभएको थियो आउँछ भनेर म त्यो ठाउँमा आज जानु नसकेकोमा म माफी माग्न चाहन्छु। तर म यति विश्वास तपाईँलाई दिन चाहन्छु कि 4 तारिक जित निश्चित भएको बादमा बकाइदा एउटा विधायक, आज म एउटा उम्मेदवार मात्रै, एउटा उम्मेदवारले जति जग्गा मैले एउटा भ्याउनु सकेँ मैले भ्याएँ, तर म बकाइदा आज विधायक भएको खण्डमा चाहिँ म जुन जुन जग्गा म आज जानु सकेको छुइनँ त्यो जग्गा चाहिँ म पहिलो प्राथमिकता दिएर म त्यो जग्गा आएर तपाईँको दुखेसो म बाँड्नेछु, तपाईँको सेवा गर्नेछु भनेर विश्वास दिन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।